यरूशलेममा भेडा ढोकाको नजिकै पाँचवटा दलान भएको एउटा जलकुण्ड छ। अनि त्यहाँनिर विभिन्न रोगले ग्रस्त भएका लङ्गडा, पक्षघातीहरू, अन्धाहरू, विभिन्न रोगीहरू त्यहाँ हुने गर्दछ। किन त भन्दाखेरि बेला बेलामा परमेश्वरका दूत तल ओर्लेर आएर त्यो पानीलाई छछल्काइदिन्छन्, त्यो जलकुण्डको पानीलाई। अनि त्यो पानी छछल्किएको बेलामा जो व्यक्ति पहिला त्यो पानीमा हाम फाल्छ अनि त्यो जस्तो सुकै रोगले ग्रस्त भए तापनि त्यो निको भइहाल्थ्यो। अनि त्यहाँ विभिन्न रोगी बिरामीहरू छन्। परमेश्वरका दूत जब तल ओर्लेर आउँछन् त्यो पानीलाई छछल्काइदिन्छन् अनि रोगी बिरामीहरू हतार हतार त्यो पानीमा हाम फाल्दछन्। तर जो पहिला हाम फाल्छ सबैभन्दा अगाडि त्यो निको भइहाल्छ। अनि त्यहाँनिरै एउटा पक्षघाती पनि बसिरहेको छ। 38 वर्षदेखि ऊ त्यहाँ पर्खिरहेको छ, बसिरहेको छ, एक दिन त म के हुन्छु, निको हुन्छु, यो पानीमा म पनि हाम फाल्छु र म निको हुन्छु। अनि त्यो किन चाहिँ निको हुन सकिरहेको छैन त भन्दाखेरि ऊ हिँड्न सक्दैन र ऊ जानुभन्दा अगाडि अरू मानिसले त्यो पानीमा हाम फालिहाल्छन्, अरू रोगीहरू, अनि उनीहरू निको हुन्छ, ऊ निको हुन सकेको छैन। ऊ हिँड्न नसकेको कारणले गर्दाखेरि त्यो पक्षघाती उसलाई त्यो पानीमा फालिदिने उसको आफन्त कोही पनि छैन। अनि ऊ जाँदै गर्दाखेरि अरू नै त्यो पानीमा हाम फालिहाल्छ र निको भइहाल्छ। तर ऊ चाहिँ 38 वर्षदेखि त्यहाँनिर बसिरहेको छ, एक दिन त म निको हुन्छु, यो पानीमा म पनि हाम फाल्छु एक दिन त, है म पनि एक दिन त यो पानीमा हाम फाल्छु भनेर ऊ त्यहाँ बसिरहेको छ त्यो आशामा। त्यो आशा उसले मारेको छैन प्रियहरू। हेर्नुहोस् त, धेरै लामो समयदेखि 38 वर्षदेखि त्यहाँ बसिरहेको छ। त्यो छोटो समय होइन, 38 वर्ष भयो त्यहाँ ऊ पर्खिन लागेको, उसले त्यहाँ आशा गरेको, तर पनि उसले आशा टुटाएको छैन, आशा मारेको छैन। अनि एक दिन प्रभु येशू त्यहाँनिर आउनुहुन्छ अनि येशूले भन्नुहुन्छ, के तिमी निको हुन चाहन्छौ? खडा हो र आफ्नो ओछ्यान उठाऊ र हिँड। अनि त्यो पक्षघाती निको हुन्छ, खडा हुन्छ, अनि ऊ हिँड्न सुरु गर्दछ। हालेलुया। प्रिय, त्यो छोटो समय थिएन उसले त्यहाँनिर आशा गरेर बसेको। 38 वर्षदेखि उसले त्यो आशा गर्दै आएको छ। त्यहाँनिर उसले आशा मारेको छैन, एक दिन त म निको हुन्छु भनेर। अनि एक दिन प्रभु येशू आएर उसलाई निको पार्नुहुन्छ। हालेलुया। अनि यसरी प्रियहरू, सायद 38 वर्षभन्दा बढी लामो समय भएको तपाईँको सपनाहरू पुरा नभएको होला। प्रियहरू, चिन्ता नगर्नुहोस्। प्रभुले तपाईँका 38 वर्षभन्दा लामो सपनाहरू पनि प्रभुले पुरा गर्नुहुनेछ। हालेलुया। प्रभुले तपाईँको 38 वर्षभन्दा लामो योजनाहरू पनि प्रभुले पुरा गर्नुहुनेछ। 38 वर्षभन्दा पहिले तपाईँले त्यो योजनाहरू बनाउनु भएको होला, तपाईँले त्यो बनाएको योजनाहरू पुरा नभएको होला, तर प्रभुले तपाईँको योजना पुरा गर्नुहुनेछ। 38 वर्षभन्दा पुराना तपाईँका चोटहरू होलान्, मनका घाउहरू होलान्, प्रभु येशूले निको पार्नुहुनेछ। आमेन। अनि 38 वर्ष भइसकेको थियो त्यो पक्षघाती त्यहाँ बस्दै आएको, तर पनि उसले आशा मारेको थिएन। अनि उसले त्यो आशा गरिरहेको कारणले गर्दाखेरि ऊ त्यहाँ पर्खिरहेको छ, बसिरहेको छ। प्रभु येशूले उसलाई निको पार्नुहुन्छ। प्रियहरू, त्यसरी नै तपाईँ र म आज प्रभु येशूमा आशा गरिरहेका छौँ कि प्रभु येशूले मलाई चङ्गाइ दिनुहुन्छ, प्रभु येशूले मेरो सपनाहरू पुरा गर्नुहुन्छ, प्रभु येशूले मेरो योजनाहरू पुरा गर्नुहुन्छ भनेर। प्रियहरू, चिन्ता नगर्नुहोस्। प्रभुले एक दिन तपाईँ र मेरो योजनाहरू, तपाईँ र मेरो सपनाहरू पुरा गर्नुहुनेछ। हालेलुया। अहिले हामी संसारमा हेर्छौँ भनेपछि संसारमा जिउने हरेक मानिसहरू कुनै न कुनै आशामा जीवन जिइरहेको छ। कोही धन कमाउने आशामा, कोही नाम कमाउने आशामा, कोही छोराछोरीको आशामा, कोही बुवा आमाको आशामा, कोही भविष्यको आशामा, भविष्यमा केही त होला। यसरी मानिसले जीवन यापन गरिरहेका छन् दिन प्रतिदिन। तपाईँ पनि कुनै न कुनै आशामा जिइराख्नु भएको छ। कोही नाति नातिनाको आशामा जिउनु भयो होला, कोही छोराछोरीको आशामा जिउनु भयो होला। कति हामी परमेश्वरको आशामा जिइरहेका छौँ। हालेलुया। अनि यसरी मानिसहरूले आज संसारमा जिइरहेका छन् विभिन्न आशामा। तर जो व्यक्तिसँग आशा हुँदैन नि, उनीहरूले संसार छोडिसके प्रियहरू। अहिले तपाईँ जति पनि संसारमा सुसाइड गरेर मानिसहरू मरेको देख्नुहुन्छ नि, ती आशाविहीन मान्छेहरू हुन्, आशा नभएका मान्छेहरू हुन्। अनि उनीहरूले आफ्नो जीवन यो संसारमा समाप्त गरे प्रियहरू। त्यसकारण तपाईँलाई म बताउन चाहन्छु के त भन्दाखेरि, यदि तपाईँ संसारमा जीवन जिउन चाहनुहुन्छ भने तपाईँले कुनै न कुनै कुरामा आशा गरेर जीवन जिउन पर्ने हुन्छ। किनभने जहाँ आशा र भरोसा हुन्छ नि, त्यहीँबाट जिन्दगी सुरु हुन्छ प्रियहरू, त्यहीँबाट जिन्दगी सुरु हुन्छ। यदि आशा छैन भने तपाईँ र म जीवन जिउन सक्दैनौँ यो संसारमा। तर पनि प्रियहरू, तपाईँलाई म बताउन चाहन्छु, तपाईँ संसारका मानिसहरूभन्दा, संसारका मानिसमा भन्दा बेसी आशा परमेश्वरमा राख्नुहोस्। हालेलुया।
हालेलुया।
संसारका थोकमा भन्दा बेसी भरोसा र आशा तपाईँ परमेश्वरलाई गर्नुहोस्। आमेन।
आमेन।
किनभने परमेश्वरमा सबै कुरा सम्भव छ, तर मानिसमा सबै कुरा सम्भव छैन प्रिय। कतिचोटि तपाईँले मानिसमा राखेको आशाले नि तपाईँलाई निराशा बनाउँछ। कतिचोटि तपाईँले डाक्टरमा राखेको आशाले पनि तपाईँलाई निराशामा पुर्याएको होला। तपाईँले साथीभाइमा राखेको आशाले, छिमेकीमा राखेको आशाले पनि तपाईँलाई निराशामा पुर्याएको होला। तर यदि तपाईँ परमेश्वरमा आशा राख्नुहुन्छ भने नि प्रभुले तपाईँलाई निराशा बनाउनुहुन्न। हालेलुया। किनभने उहाँ विश्वास योग्य हुनुहुन्छ। आमेन। उहाँ विश्वास योग्य हुनुहुन्छ, उहाँ सिद्ध हुनुहुन्छ प्रियहरू। उहाँ कहिले पनि तपाईँ र मलाई धोका दिनुहुन्न। आज मानिस सिद्ध छैन प्रियहरू, मानिस अधुरो छ। तर परमेश्वर अधुरो हुनुहुन्न, परमेश्वर सिद्ध हुनुहुन्छ। हालेलुया। मानिसबाट धोका पनि हुन सक्छ। फेरि यो कुरा मैले तपाईँलाई भन्दै गर्दाखेरि पास्टर बाबुले त मानिसमा आशै नराख्नु भन्नुभयो भनेर नभन्नुहोस्। हामी संसारमा छौँ, हामी जीवन संसारमा हामी जिउनको लागि पनि तपाईँ र मैले मानिसमा आशा पनि राख्नुपर्ने हुन्छ। हालेलुया। तर मैले भन्न खोजेको कुरा के हो त भन्दाखेरि मानिसमा भन्दा बेसी आशा तपाईँ र मैले कोमा राख्नुपर्छ? परमेश्वरमा राख्नुपर्दछ। मानिसमा पनि हामीले आशा राख्नुपर्छ, किनभने हामी संसारमा छौँ। तर मानिसमा भन्दा बेसी आशा तपाईँ र मैले कोमा राख्नुपर्छ? परमेश्वरमा राख्नुपर्छ। जब तपाईँ र म कुनै पनि काम गर्छौँ नि, परमेश्वरमा आशा र भरोसा गरेर तपाईँ र मैले प्रार्थना गर्नुपर्ने हुन्छ। यदि तपाईँ र म परमेश्वरमा आशा गर्छौँ भनेपछि जुनसुकै तपाईँ काम गर्नुहुन्छ संसारमा, तपाईँले सबैभन्दा पहिला प्रार्थना गर्नुपर्ने हुन्छ। हालेलुया। किनभने भजन सङ्ग्रहको पुस्तक 146 को 3 देखि तपाईँले 7 मा हेर्नुभयो भने त्यहाँ के चाहिँ लेखिएको छ त भन्दाखेरि, आफ्नो भरोसा संसारका शासकहरूमाथि नराख, मरणशील मानिसमाथि जसले बचाउन सक्दैन। जब तिनीहरूको आत्मा निस्कन्छ तिनीहरू माटोमा मिलिहाल्छन्, त्यही दिन तिनीहरूको योजना पनि नष्ट हुन्छ। त्यो मानिस धन्यको जसको सहायता याकूबका परमेश्वरमा छ, जसको आशा परमप्रभु त्यसका परमेश्वरमा हुन्छ। हालेलुया। फेरि यहाँ परमेश्वरको वचनले के भन्दछ त भन्दाखेरि, त्यो मानिस धन्यको हो गरे, त्यो मानिस आशिषित हो गरे जसले परमेश्वरमा आशा राख्दछ। हालेलुया। अनि तपाईँ र म परमेश्वरमा आशा राख्ने व्यक्तिहरू हौँ प्रियहरू। प्रियहरू, जीवनमा नि सबै कुराहरू खतम हुँदा पनि परमेश्वरप्रतिको आशा र भरोसालाई कहिले पनि खतम हुन नदिनुहोस्। प्रभुले तपाईँको जीवनमा नयाँ आशिषहरू ल्याउनु हुनेछ। आमेन। यशायाहको पुस्तक 40 अध्यायको 31 पदमा तपाईँले हेर्नुभयो भने त्यहाँ लेखिएको छ, परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ, तिनीहरू गरुड झैँ माथि उड्नेछन्, तिनीहरू दगुरेर कहिल्यै पनि थाक्ने छैनन् भनेर त्यहाँ भनेको छ प्रियहरू। त्यसकारण तपाईँ र मैले जहिले पनि परमेश्वरमा आशा र भरोसा राख्नु पर्दछ। अनि परमेश्वर तपाईँ र मेरो आशा हुनुहुन्छ। हालेलुया।
हालेलुया।
तपाईँले अयुबको जीवनलाई हेर्नुभयो भने, अयुबको पुस्तक पढ्नुभयो भने नि, अयुबले आफ्नो जीवनमा ठुलो आँधी बेरी आउँदा पनि, परिवार नै नाश हुँदा पनि, धन सम्पत्ति सबै कुराहरू सिद्धिँदा पनि परमेश्वरप्रतिको आशालाई कहिले पनि सिद्धिन दिएनन्। हालेलुया।
हालेलुया।
अनि परमेश्वरले फेरि पनि नयाँ आशिषहरू अयुबको जीवनमा ल्याउनु भयो प्रियहरू। नयाँ सुखका दिनहरू फर्काइदिनु भयो अयुबको, किनभने अयुबले त्यो आशा मारेका थिएनन् प्रियहरू। परमेश्वर मेरो आशा हुनुहुन्छ भनेर उनले त्यो आशालाई बिर्सिएका थिएनन्, परमेश्वरमा आशा गरिरहेका थिए उनले। अनि यसरी यदि तपाईँ परमेश्वरमा आशा गरिरहनुहुन्छ भने परमेश्वरले तपाईँको सुखका दिनहरू पनि फर्काइदिनु हुनेछ। हालेलुया।
हालेलुया।
परमेश्वरले तपाईँका शान्तिका दिनहरू पनि फर्काइदिनु हुनेछ। परमेश्वरले तपाईँका छुटकाराका दिनहरू पनि फर्काइदिनु हुनेछ। तर तपाईँ र मैले परमेश्वरमा आशा गर्न कहिले पनि छोड्नु हुँदैन, परमेश्वरमा भरोसा गर्न कहिले पनि छोड्नु हुँदैन, किनभने परमेश्वरले त्यसैको निम्ति तपाईँ र मलाई बोलाउनु भएको छ, त्यसैको निम्ति तपाईँ र मलाई चुन्नु भएको छ। हालेलुया।
हालेलुया।
सायद प्रियहरू, यो संसारमा, संसारको थोकमा, संसारको मानिसमा आशा गरेर तपाईँ र म 75% खुसीको जीवन जिउन सक्छौँ होला। तर जब तपाईँ र म परमेश्वरमा आशा गर्छौँ नि, तपाईँ र म 100% खुसीको जीवन जिउन सक्छौँ। आमेन। किनभने परमेश्वर तपाईँको आशा हुनुहुन्छ, परमेश्वर तपाईँको भरोसा हुनुहुन्छ, परमेश्वर तपाईँको बल हुनुहुन्छ, परमेश्वर तपाईँको खुसी हुनुहुन्छ। आमेन। अनि त्यो पक्षघातीले कसरी 38 वर्षदेखि त्यहाँनिर आशा गरेर बसिरहेको थियो, एक दिन त म यो पानीमा हाम फाल्छु नै फाल्छु, जब यो पानी हल्लिएको हुन्छ त्यो बेला यो पानीमा म कुद्छु नै कुद्छु, किनभने त्यो पानी हल्लिएको बेलामा परमेश्वरका दूत त्यहाँनिरै आएका हुँदथे। हालेलुया। परमेश्वरका दूतको त्यहाँ उपस्थिति थियो प्रियहरू। अनि जो पहिला पानीमा हाम फाल्थ्यो त्यो निको भइहाल्थ्यो। अनि त्यो पक्षघातीले 38 वर्षदेखि त्यहाँ आशा गरेर बसिरहेको थियो। अनि प्रभु येशू त्यहाँ आइकन उसलाई निको पार्नुहुन्छ प्रियहरू। त्यसरी नै तपाईँ र मैले परमेश्वरमा कहिले पनि आशा गर्न छोड्नु हुँदैन प्रियहरू, किनभने तपाईँ र मेरो आशा परमप्रभु हुनुहुन्छ, तपाईँ र मेरो बल परमेश्वर हुनुहुन्छ। अघि हामीले हेऱ्यौँ यशायाह 40:31 मा परमप्रभुमा आशा गर्नेहरूको बल फेरि नयाँ हुन्छ, तिनीहरू गरुड चाहिँ माथि उड्नेछन्, तिनीहरू दगुरेर कहिले पनि थाक्ने छैनन् भनेको छ। हालेलुया।
हालेलुया।
त्यसकारण प्रियहरू, धेरैभन्दा धेरै आशा र भरोसा गरेर परमेश्वरमा जिउनुहोस्। परमेश्वरको चाहना त्यही नै हो। तपाईँले रोमीको पुस्तक 5:5 हेर्नुभयो भने त्यहाँ लेखिएको छ, आशाले हामीलाई निराशा गराउँदैन भनेर। प्रियहरू, आशाले नि जहिले पनि धैर्यता उत्पन्न गराउँछ। अनि त्यो पक्षघातीभित्र त्यो आशा भएको कारणले ऊ 38 वर्षदेखि त्यहाँ बसिराख्न सकेको छ प्रियहरू। ऊभित्र धैर्यता आएको छ आशाले गर्दाखेरि। अनि आशाले जहिले पनि धैर्यता उत्पन्न गराउँछ। अनि यदि परमेश्वरमा तपाईँ र मेरो आशा छ भनेपछि तपाईँ र म स्थिर रहन सक्छौँ। यदि आशा छैन भने तपाईँ र म स्थिर रहन सक्दैनौँ। त्यसकारण तपाईँ र मेरो आशा भनेको परमेश्वर हुनुपर्छ। अनि येशूको राज्यमा नि जसले धैर्य गर्न सक्छन् तिनीहरूले नै अनन्त जीवन पाउनेछन्। आमेन।
आमेन।
आशाले धैर्यता उत्पन्न गराउँछ अनि जसले धैर्य गर्न सक्छ येशूको राज्यमा तिनीहरूले नै अनन्त जीवन पाउनेछन्। येशू प्रभुले भनेको यही नै हो प्रियहरू, जो अन्तिमसम्म स्थिर रहन्छ त्यसैले नै अनन्त जीवन पाउनेछ। आमेन।
आमेन।
अनि जो व्यक्ति परमेश्वरमा आशा गरेर जीवन जिउँदछ यस पृथ्वीमा, उनीहरूले धैर्यता गर्न सक्छन्। अनि धैर्य गर्ने मान्छेले परमेश्वरमा अनन्त जीवन प्राप्त गर्छ। प्रिय, तिनीहरू धैर्य गर्ने व्यक्तिहरू स्थिर रहन सक्छ, स्थिर नरहनेको कामै छैन। जो प्रभुमा स्थिर रहन्छ नि, उनीहरूले मात्रै अनन्त जीवन प्राप्त गर्नेछन्, उनीहरूले मात्रै त्यो स्वर्गमा प्रवेश गर्नेछन्। प्रिय, यही हो प्रभु येशूले भनेको, जो अन्तिमसम्म स्थिर रहन्छ तिनीहरूले नै अनन्त जीवन प्राप्त गर्नेछन्। हालेलुया।
हालेलुया।
त्यसकारण प्रियहरू, तपाईँलाई म इन्करेज गर्न चाहन्छु, तपाईँ परमेश्वरमा स्थिर रहनुहोस्, परमेश्वरमा आशा र भरोसा गरेर तपाईँ अगाडि बढ्नुहोस्। हो, तपाईँले संसारको मानिसमा पनि आशा भरोसा गर्नुपर्ने हुन्छ, किनभने हामी संसारमा छौँ। तर संसारका मानिसमा भन्दा बेसी आशा भरोसा तपाईँ र मैले परमेश्वरलाई गर्नुपर्ने हुन्छ। परमेश्वरमा तपाईँ र मेरो आशा र भरोसा हुनुपर्ने हुन्छ। हालेलुया। अनि जब तपाईँ र म परमेश्वरमा आशा र भरोसा गर्छौँ प्रियहरू, परमेश्वरले तपाईँ र मलाई पुच्छरमा होइन शिरमा राख्नुहुनेछ। आमेन। अनि प्रभुले तपाईँ र मलाई हाम्रो दुःख र कष्टबाट, हाम्रा हरेक परिस्थिति समस्याहरूबाट प्रभुले तपाईँ र मलाई उठाउनुहुन्छ, जसरी उहाँले पक्षघातीलाई उठाउनु भएको छ।
आमेन।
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 हुन्छ, परमेश्वरलाई धन्यवाद भएको होस्।